भुवनजी नजिकै आउनुहोस् न। हेलो भुवनजी। र उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँ सबैजनालाई नमस्ते। नेपालीहरूको महान पर्व विजयादशमी तथा शुभ दीपावलीको अवसर पारेर आयोजना गरिएको यस कार्यक्रमका अध्यक्षज्यू र विशेषतः यस कार्यक्रमका सांस्कृतिक संयोजक सम्पूर्ण कलाकारहरूलाई संयोजन गरेर यहाँ रमाइलो प्रदान गर्नको लागि अनवरत अथाह मेहनत प्रदान गर्नुहुने आदरणीय संयोजकज्यू सबैजनाप्रति सम्मान छ। र आज यो कार्यक्रममा यहाँ रमाइलो प्रदान गर्नको लागि आउनुहुने नेपालकै लोकप्रिय कलाकारहरू जसले धेरै गीतहरू तपाईँहरूलाई रमाइलो पाराले यहाँहरूलाई प्रस्तुत गरिरहनु भएको छ, सर्वप्रिय गायक इन्द्र जीसी दाई, उहाँहरूप्रति म सम्मान भाव व्यक्त गर्न चाहन्छु। त्यसै गरी सपना दिदी, राजन कडेलजी, प्यारो भाइ उज्जवल गिरी, त्यसै गरी ऋतु बहिनी लगायत सन्तोष पाण्डे, सबैजना कलाकार साथीहरूलाई सम्झन चाहन्छु। र यो कार्यक्रम सहज ढङ्गबाट अत्यन्तै कुशल कार्यक्रम सञ्चालक भुवनजी, यहाँलाई धन्यवाद। नजिकै आइदिनु होला, मलाई अचम्मै लाग्यो उहाँको छेउमा बस्दा, मैले यसरी हेर्नुपर्ने, मभन्दा एकै हात अग्लो। मलाई कहिलेकाहीँ साह्रै अप्ठ्यारो लाग्छ र आमासँग म कहिलेकाहीँ झगडा गर्छु। मेरो आमासँग झगडा हुन्छ, आमा किन मलाई यति सानो मान्छे बनाइदिनु भयो, मेरो उमेर पनि जान लाग्यो, मेरो बिहे गर्न अझै बाँकी छ भनेर म बेला बेलामा आमासँग झगडा गर्ने गर्छु। आमाले त्यसको जवाब दिनुहुन्छ। र आज म सानो हुँदाको पीडा र यो अग्लो हुँदाको पीडा मैले भोगिरहेको छु। आज हामी बिहानै आएर यहाँनिर खाजा खाइयो, भात खाइयो, अनि त्यस पश्चात हामी एकैछिन रेस्ट गर्न भनेर भुवनजीका घर गइयो। भुवनजीले भन्दै हुनुहुन्थ्यो, तपाईँ कोठामा गएर रेस्ट गर्नुहोस्, म एकैछिन फ्रेस हुन्छु, म नुहाइधुवाइ गर्छु भन्नुभयो। उहाँले नुहाउन थाल्नुभयो। हजुर, म सानो मान्छेको पीडा र उहाँ ठुलो मान्छेको पीडा। हामी बाहिर बसिरहेका थियौँ, भुवनजी नुहाउनको लागि बाथरुममा जानुहुन्छ होला भनेको त बाल्टीभरि पानी लिएर बाहिरै पनि नुहाउन थाल्नुभयो। मैले भने, भुवनजी तपाईँ किन बाथरुमभित्र गएर नुहाउनुहुन्न, तपाईँ त ठुलै मान्छे भइसक्नुभयो, यो क्षेत्र त अत्यन्तै सरसफाइ खुल्ला दिशामुक्त क्षेत्र र त्यसैमा पनि तपाईँ एउटा सामाजिक अभियानकर्ता, तपाईँलाई लाज लाग्दैन भने। उहाँले सजिलै जवाब दिनुभयो, ए हजुर, बाथरुमभित्र गएर नुहाउँदा पनि मेरो आफ्नै पीडा छ, बाथरुमभित्र गएर म नुहाउनै सक्दिनँ, म अल्गो भएर बाथरुममा ठोकिन्छु हजुर, म उभिएर नुहाउनै सक्दिनँ भन्नुभयो। त्यसैले हामी सानो भएर सानो हुने मान्छेलाई नि पिर नगर्नुहोस् हजुर, ठुलो अल्गो मान्छेको नि त्यत्तिकै पीडा छ। यहाँलाई धन्यवाद र सबैजनाप्रति सम्मान छ र नेपालीहरूको महान पर्व विजयादशमीको शुभकामना सबैप्रति हार्दिक सम्मान छ। र मैले यो स्टेजमा देखिरहेको थिएँ, सायद गइसक्नु भएको छ होला, म गुल्मी जिल्लामा आइरहँदाखेरि लोकदोहोरी प्रतिष्ठान नेपाल गुल्मी जिल्लाका अध्यक्ष जनक पन्तज्यूलाई म स्मरण गर्न चाहन्छु। उहाँकै जिल्ला र उहाँकै क्षेत्रमा म आएको छु। त्यसै गरी मैले आदरणीय अग्रज दाई, जसले धेरै समाज सुधारका एउटा अभियानहरू सुचारू गर्नुभएको छ, आदरणीय गुल्मी व्यवसायी समितिका यातायात व्यवसायी समितिका अध्यक्ष जगबहादुर मिदन दाई, यहाँलाई सम्झिन चाहन्छु। क्यामेराम्यान, त्यसै गरी टेक्निसियन भाइ, सबैजनालाई एकमुष्ट रूपमा सम्झँदै सबैजनालाई नमस्ते, नमस्ते। खै त आवाजै आउँदैन मलाई। गुल्मेलीहरू यो भगवान गौतम बुद्ध जन्मेको वरिपरि छेउछाउमा भएर पनि होला, यहाँहरू लुम्बिनी भगवानको यो दूतहरू भएर होला, यहाँहरूले शान्त स्वभाव ढङ्गबाट, शालीन ढङ्गबाट कार्यक्रमहरू अवलोकन गर्नुभएको छ। सबैजनाप्रति सम्मान छ। अब एकैछिन रमाइलो गर्न यहाँहरू रेडी हुनुहुन्छ हो? मैले सबैलाई अनुरोध गर्न चाहन्छु, हामी यो वर्ष दिनको चाड कहिलेकाहीँ रमाइलो गरिहालौँ हजुर। आज रमाइलो गर्न पनि गाह्रो होला। हामी नेपालीहरूको बानी अलि फरक छ। हामी चाहिँदो कुराभन्दा अनि अनावश्यक रूपमा हामी अलि बढी लजाउने बानी छ। साँझ पर्न लागेको छ, यहाँहरू फेरि समस्या पनि छ। गाउँबाट कतै भाउजू आउनुभएको होला, कतै दिदी आउनुभएको होला, कतै दाजु हुनुहुन्छ होला, कतै बुवा, कतै आमा। अहिले यहाँ नाचेर कुम ठोकेर नाच्दाखेरि घर गएर यो मेरो आज दिउँसभरि फल्नुसँग नाच्यो भन्ने आरोप लाउने डर पनि छ होला। त्यसैले कति पनि चिन्ता नलिनुहोस् हजुर। आज आधा घन्टा घर गएर खाना बनाएर खाए पनि हुन्छ, आधा घन्टा ढिलै सुते पनि हुन्छ। यहाँहरू रमाइलो गरिदिनु होला। मभन्दा पछाडि धेरै लोकप्रिय कलाकारहरूको बेजोड प्रस्तुति यहाँहरूले अवलोकन गर्नुहुनेछ। र म सबैजनालाई सम्मान व्यक्त गर्दै म स्टेजमा आमन्त्रण गर्न चाहन्छु नाच्नको लागि। मैले धेरै गीतहरू यहाँहरूलाई प्रस्तुत गरेको छु।
कति गीतहरू यहाँहरूले सुन्नुभएको छ होला, कतिपय गीतहरू यहाँहरूले सुन्नुभएको छैन। त्यसैले यो गुल्मीको यो पहिलो पटक हर्दिनेटा यो ठाउँमा आउन पाउँदा अत्यन्तै खुसी लागेको छ। र म स्टेजमा मेरो अत्यन्तै लोकप्रिय भाइ, जसले धेरै हँसाएर गइसक्नु भएको छ, उज्जवल गिरी भाइ, म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यो कार्यक्रमको संयोजक शोभाहर पन्तजी, यहाँलाई स्टेजमा आमन्त्रण गर्छु। अनि पितामह सर, त्यसै गरी बहिनी वर्षा बहिनी आकृति पाण्डे प्लिज स्टेजमा आइदिनु होला नाच्नको लागि। र मैले दसैँ तिहारकै गीत गाउँछु, पोहोर साल गाएको गीत, बाल्यकालका सङ्गी साथी को को कुन कुन ठाउँमा, चाडपर्वको मौका पारी भेट भइयो गाउँमा, दसैँमा दसैँमा दुर्गाको पूजा, तिहारमा नाचौँला भैलेनी, बाल्यकालका संसाथी भेट्दा छुट्ने मन लाग्दैन कहिले नि। यहाँहरू रमाइलो गर्ने हो, एकपटक यहाँ रमाइलो गर्न आतुर हुनुहुन्छ भने पनि जोरदार ताली जास म सुरु गर्छु हजुर। ल प्लिज म स्टेजमा आमन्त्रण भुवनजी, यहाँलाई पनि पितामह सर, शोभाहरजी, वर्षा बहिनी प्लिज स्टेजमा आइदिनु होला नाच्नको लागि। म्युजिक प्ले भाइ, दुर्गा लक्ष्मी, सबैले ताली बजाएर सपोर्ट गरिदिनुहोस् है त। अहिले होइन, अब चाहिँ ल यताबाट ल, अब सबैले प्लिज ताली चाहिँ जानु पर्यो। तपाईँ पनि आउनुहोस् प्लिज, स्टेजमा आइदिनु होला। आमाहरू उठ्नुहोस् त ल, एकपटक सबैले नाच्नुहोस् त ल है। भाइ एउटा बढी भुवनजी आउनुहोस् त ल, पातलो जाने हेरौँ है। आइ है खोइ त सेवा, सबैले ताली चाहिँ बजाऊ है, यताबाट पनि सबैले ल है। भाइ प्लिज प्लिज। दिनका सँगी साथी को को कुन कुन ठाउँमा, बाला दिनका सँगी साथी को को कुन कुन ठाउँमा, चाडपर्वको मौका पारे भेट भइयो गाउँमा, दसैँमा दसैँमा दुर्गाको पूजा, तिहारमा नाचौँला भैलेनी, बाल्यकालको संसाथी भेट्दा छुट्नै मन लाग्दैन कहिले नि, दसैँमा दुर्गाको पूजा, तिहारमा नाचौँला भैलेनी, बाल्यकालको संसाथी भेट्दा छुट्नै मन लाग्दैन कहिले नि, छुट्नै मन लाग्दैन कहिले। हो कि होइन हो? खै त सेलाई आमा दिदीबहिनी सबैले प्लिज सपोर्ट गरौँ है। अगाडि नाचौँ भाइ बहिनीहरू, दिदी यो बसेको दिदी प्लिज हजुरलाई नाच्नुहोस् नाच्नुहोस् प्लिज ल है, नाच्यो है ल है आयो है सारा हर्दिनेटामा यो रमाइलो भाइ ल है। स्यावा ढाका टोपी लाउने बा आँगनीको डिल ढाक्यो गुराधौले फुलले, आँगनीको डिल ढाक्यो गुराधौले फुलले, हाउरातिर उड्न लायो मालचरीको हुलले, दसैँमा दसैँमा दुर्गाको पूजा, तिहारमा नाचौँला भैलेनी, बाल्यकालको संसाथी भेट्दा छुट्नै मन लाग्दैन कहिले नि, दसैँमा दुर्गाको पूजा, तिहारमा नाचौँला भैलेनी, बाल्यकालको संसाथी भेट्दा छुट्नै मन लाग्दैन कहिले नि, छुट्नै मन लाग्दैन कहिले। हो कि होइन हो? यताबाट सेला प्लिज साथीहरू सपोर्ट गरौँ है। बाबुराम पन्त सर प्लिज राखिदिनु होला, कता हुनुहुन्छ बाबुराम सर? ल है